नआउन्जेल ज्यानको भन्ने रे, बुढो एयरपोर्ट कटेसी कन्ने रे।
रे छ है, रे छ।
उनाउन्जेल ज्यानको भन्ने रे, बुढो एयरपोर्ट कटेसी कन्ने रे। पुरा भिडियो चाहिँ लमजुङ नेटवर्क युट्युब च्यानलमा छ।
युट्युब च्यानलमा छ। अब हाम्रो आम दर्शकलाई भनिदिनुहोस् यसको पार्ट 2 कहिले आउँछ दुवैजनाले।
त्यो बिचको अब यसको पार्ट 2 हामी छिटै आउने प्रयास गर्नेछौँ होइन।
बिस्तारै आउँछ। यसको पार्ट 2 पनि यस्तै तरिकाले आउँछ। फेरि यिनीहरूले यस्तो उशृङ्खल गीत मात्रै गाउँदा रहेछन् भन्ने हुन्न।
होइन, सन्देशमूलक।
सन्देशमूलक पनि हो।
एकदम एकदम हामीसँग
अब
दर्शकवृन्द नमस्कार। लमजुङ नेटवर्क तथा मेरो फेसबुक पेज हेरिरहनुभएका सम्पूर्ण आम दर्शकहरूलाई हार्दिक स्वागत एवं नमस्कार टक्राउन चाहे। आज म लमजुङ बेसी सहरमा छु। लमजुङ बेसी सहरमा रहेको यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति लमजुङको यो कार्यालयबाट आज तपाईँहरूलाई भिडियो प्रत्यक्ष प्रसारण गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज मेरो साथमा एकदमै चर्चित अनुहार पछिल्लो समयमा यत्र तत्र सर्वत्र उहाँहरू चाहिँ छाइरहनु भएको छ सामाजिक सञ्जालमा।
40,000
उहाँहरू चाहिँ आज मेरो कार्यक्रमको गेस्ट हुनुहुन्छ।
हो नि रे, 40,000 रे।
आउनुहोस्, कति पनि ढिला नगरिकन आज चाहिँ उहाँहरूलाई पहिला कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई दिदी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद। नमस्ते।
थोरै आफ्नो परिचयबाट हामी कार्यक्रम अगाडि बढाउँ न है।
नमस्कार, म लोक तथा दोहोरी गायक प्रशान्त तामाङ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति लमजुङको अध्यक्ष।
त्यसै गरी दिदीले पनि अलिकति हाम्रो आम दर्शकहरूलाई छोटो परिचय दिनु न।
नमस्कार, मेरो नाम समीक्षा विष्ट साई, मेरो घर सुन्दर बजार वडा नम्बर 7 सहकाले। म चाहिँ यो लोकदोहोरी प्रतिष्ठानको सदस्य हुँ।
पछिल्लो समयमा तपाईँहरू दुवैजना त अत्याधिक भाइरल हुनुभयो नि अहिलेको भाषामा है। फेरि हुन त भाइरल शब्द आफैमा पनि अलिकति त्यसलाई अब व्याख्यात्मक तरिकाले गइयो भने राम्रो त होइन, तर पछिल्लो समयमा सामाजिक सञ्जाल विशेष गरी मेरो तिनवटै प्लेटफर्म फेसबुक, टिकटक र युट्युबमा तपाईँहरू दुवैजना भाइरल हुनुभएको छ क्या। यो सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रशान्त तामाङज्यूबाट चाहिँ मैले कुरालाई अगाडि बढाएँ।
तपाईँले भन्नुभयो जस्तै भाइरल शब्द आफैमा नराम्रो त होइन र आफैमा राम्रो पनि होइन, होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ भाइरल भन्दा पनि हामी कलाकार भएपछि सदाबहार हुनुपर्छ होइन। सदाबहार रूपमा हामी एकदासै भएर त्यत्तिकै यो गीत सङ्गीत क्षेत्रमा लागिरह्यौँ, अनवरत रूपमा लागिरह्यौँ भने पक्कै पनि कुनै पनि कलाकारलाई यो भाइरल भनेर एउटा शब्द मात्र राखिएको हो।
अवसर हो।
एउटा समस्त रूपमा आफ्नो निरन्तर कर्म गरिराख्यो भने एउटा एक न एक दिन जसरी पनि चिनिने अवसर आउँछ र त्यो चिनिनुलाई नै भाइरल भनेको होला सायद, मलाई जहाँसम्म लाग्छ है।
दिदी हजुरले कस्तो लागिरहेछ?
हस्, एकदम मलाई पनि एकदम खुसी लागेको छ। गाउँघरमा अब भनौँ न जतिखेर पूजाहरूमा गीत त गाइरहन्थ्यो, यस्ता गीतहरू धेरै नै हुन्थ्यो। हजुरको कारणले गर्दा आज भाइरल भन्ने एउटा
मेरो कारणले भन्दा नि तपाईँहरूको त्यो कला प्रतिभाको कारणले।
एकदम कला पनि त्यो हो एकदम।
होइन, यस्तो
अनि हजुरले पनि अगाडि ल्याउनु भयो नि त, त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
एउटा
अनि माध्यम हजुरले दिनुभयो नि त।
जुन माध्यम चाहिँ तपाईँ बनिदिनु भयो त्यसको लागि चाहिँ thank you so much. हामी एकदमै खुसी छौँ। जे भए पनि हाम्रो लाखौँ दर्शक श्रोताहरूले हामीलाई टिकटक मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत हामीलाई एउटा चिन्ने अवसर दिलाइदिनु भयो।
अलिकति यो दोहोरीको प्रसङ्गतिर जाउँ न, त्यसलाई फेरि कोट्याएर हेरौँ न हामी। यो दोहोरी चाहिँ कसरी कुन ठाउँमा चाहिँ के विषय र प्रसङ्गमा आएको थियो, थोरै हाम्रो आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् त।
यो दोहोरी चाहिँ तपाईँको हामी लगभग 1 घन्टा जति अगाडि नै गाइसकेको थियौँ होइन दिदी?
हजुर एकदम।
है, मेरो आदरणीय दिदी हुनुहुन्छ उहाँ होइन। र सुरुमा राम्रो एउटा चिनजानकै तरिकाले हामी सुरु गरेका थियौँ। अझै पहिलो टुक्का मैले के भनेर सुरु गरेको थिएँ भन्दाखेरि हाम्रो मिना गुरुङ दिदी हुनुहुन्थ्यो अनि हाम्रो निकी थापा दिदी हुनुहुन्थ्यो। ए मनमिलेमा पिरती लाउने मिना निकी समीक्षा कुन गाउने भनेर मैले त्यसरी सुरुवात गरेको थिएँ। तिनजना हुनुहुन्थ्यो उहाँ होइन। अब तिनजनालाई नै एकैचोटि पर्ने तरिकाले मैले क्वेसन गरेको थिएँ। त्यसपछि हाम्रो निकी थापा दिदी म चिन्नुभयो है,
जुन कन्ने
हजुर उहाँ म चिन्नुभयो मसँग दोहोरी खेल्नको लागि। त्यसपछि फेरि बिचमा उहाँ पनि आउनुभयो र उहाँसँग चाहिँ जब उहाँले सुरु गर्नुभयो त्यसपछि हामीसँग लगभग रेगुलर भयो।
रेगुलर भयो।
हामी दुईजना चाहिँ धेरै लामो समय नै दोहोरी गाइरहेको थियो, त्यसमा बिचमा तपाईँ आइपुग्नु भयो होइन। अनि यो रमाइलो तरिकाले हामी चलिराखेको थियो। यो प्रसङ्ग चाहिँ रमाइलो प्रसङ्ग हो, जे भए पनि हामी ठट्टा गरिराखेका थियौँ, गीत गीतकै रूपमा हुन्छ होइन।
हजुर, त्यो जुन तपाईँले गाउनुभएको एउटा टुक्का छ, विशेष गरी अहिले भाइरल भइरहेको बुढो एयरपोर्ट कटेसी कन्नेरे, त्योभन्दा अगाडि दिदीले के गाउनुभएको थियो दिदीलाई याद छ?
हजुर, कन्नेरिया
शिल कुमारी हो कि के भन्ने?
होइन, त्यो होइन, यस्तो प्रसङ्ग चाहिँ हाम्रो के भइराखेको थियो भन्दाखेरि यो रिलेको रूपमा चलिराखेको थियो, एकले अर्कोलाई घोच्ने, अर्कोले अर्कोलाई घोच्ने गरिराखेको थियो, आफ्नो
ए
एकदम
होइन आफ्नो पोल खोल्ने एउटा होइन गीतै त हो होइन, रमाइलो प्रसङ्ग चलिराखेको थियो।
गीत हो, रमाइलो थियो
हाम्रो कतिपय साथीहरू होइन रमाइलो गर्ने प्रसङ्गहरू पनि हुन्छ नि त, विगतका प्रसङ्गहरू पनि हुन्छ, त्यही प्रसङ्गहरूले कोट्याउँदाखेरि यस्तो यस्तो भन्ने कुरा भयो। अनि गीतकै रूपमा निकी थापालाई मैले मन पराउने है, निकी थापालाई मैले मन पराउने र निकी थापा चाहिँ अब बुढो विदेश गए पनि होइन यता चाहिँ जे भए पनि अहिलेको
मैले भने
समय
चालचलन समय
समय
सान्दर्भिक भयो क्या अहिले।
सान्दर्भिक अनुसार, अहिलेको समय सान्दर्भिक अनुसार वास्तवमा हामी पनि त बुढो विदेश गएपछि त हामी पनि कन्ने हो नि भन्ने टाइपको होइन, उहाँले जुन उस देखाउनु भयो,
एकदम त्यसलाई चाहिँ गरे हो हामीले प्रसङ्ग निकाल्नु भएको थियो।
दिदीले अझै स्पष्ट
प्रसङ्ग निकाल्नु भयो होइन,
अनि मैले चाहिँ के भने भने यस्तै भन्दै दुनियाँ हँसाइछन्, कन्या के अरे हँसाइछन्,
बनाइदिनु त यसलाई।
यस्तै
कन्ने भन्दै तिमीलाई फसाइछन् भने क्या मैले।
हो हो
यस्तै भन्दै दुनियाँ हँसाइछन्, कन्ने भन्दै तिमीलाई फसाइछन् भने मैले होइन।
फसाइछन्।
हजुर,
अनि उहाँले चाहिँ अनि बुढो एयरपोर्ट कटेसी कन्ने रे भन्नुभएको थियो।
अब यो सहयोग मिलिहाल्यो, एक टुक्का गाइदिनुहोस् हाम्रो आम दर्शकहरूलाई। ल
ल, मैले भन्दा पनि उहाँले क्वेसन गर्नुहुन्छ त्यही टुक्काबाट र म एन्सर दिनेछु
ल, कन्ने भन्दै दुनियाँ फसाइछन् हो कि जस्तो लाग्छ मलाई।
होइन। यस्तै भन्दै दुनियाँ हँसाइछन्,
यस्तै भन्दै
एकचोटि सुरु गरौँ न।
कन्ने भन्दै तिमीलाई फसाइ।
भएको थियो।
नेपाली मायाको चिनो
मेरा मसी किनेर ल्याइदिनु, यस्तै भन्दै दुनियाँ हँसाइछन्, कन्ने भन्दै तिमीलाई फसाइछन्, यस्तै भन्दै दुनियाँ हँसाइछन्, कन्ने भन्दै तिमीलाई फसाइछन्।
मार्यो।
निकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
ए उनाउन्जेल ज्यानको बन्ने रे, बुढो एयरपोर्ट कटेसी कन्ने रे, उनाउन्जेल ज्यानको बन्ने रे, बुढो एयरपोर्ट कटेसी कन्ने रे, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, ए निरमसी किनेर ल्याइदिनु।
रे छ है, रे छ।
ल, यो गीतले चाहिँ अहिले विश्व नै खाएको छ भन्ने नि हुन्छ होइन?
Thank you.
यस्तो हो कि यो गीत भनेको कस्तो भएर भयो भने जुन हाम्रो समाजमा पनि घटेको घटना पनि भइरहेको नि त,
हो
हो।
जसले गायो त्यसैले गरेको थियो भन्ने हुन्न नि त, जसले गायो त्यसले गरे हुन्न।
हो,
हाम्रो वातावरणमा हाम्रो समाजमा यस्तै घटेको कारणले गर्दा हामीले गीत पनि त्यस्तै तरिकाले गाएको हो होइन।
कतिपय गीतहरू यस्तो हुन्छ ठट्याउने तरिकाले नि होइन, अब सबैलाई त्यो कुराहरू हुँदैन, तर हाम्रा समाजमा कतिपय कुराहरू त वास्तविक रूपमा घटिराखेको छ नि त।
एकदम त्यो हुन्छ नि त। एकदम हो।
अब बुढो उता कमाउने, यता बुढी रमाउने होइन,
रमाउने
तितो सत्य के एकदम हो नि त।
त्यो तितो सत्य हो।
कतै कतै त बुढो फेरि यहाँ भन्दाखेरि अलिकति अस्वाभाविक पनि हुन्छ होइन?
अस्वाभाविक
एकदम
धेरै कुराहरू छ अहिले समय
हो,
यसलाई यस्तो हो कि तितो सत्य कस्तो भनेपछि अब गहिरिएर उ गर्दा नराम्रो तरिकाले हेरे हुन्छन् होइन मान्छेहरूले, तर यो कुरा यथार्थ यस्तो भइराखेको नि त।
सान्दर्भिक छ।
कतिपय दाजुभाइहरू विदेशमा जानुभएको छ, दिदीबहिनीहरूले यहाँ कति धेरै धोका दिइरहनु भएको छ, त्यस्तो तरिकालाई एकदम त्यो जुन केन्द्र बनाएर हामीले चाहिँ गएको भएर यो कलाकार माध्यम मात्रै हो क्या।
हो एकदम। हामी कलाकार त एउटा माध्यम मात्रै हो
त्यही त, यो जुन दिनमा चाहिँ मैले त्यसको हामीले जुन दोहोरी गाइएको थियो त्यसको करिब करिब 3-4 दिनपछि मैले हालेको हो होइन।
गीतलाई। हो
अनि मैले बेलुकातिर हालेको थिएँ टिकटकमा, बिहान उठ्दा त करिब करिब 3-4 लाख गइसकेको रहेछ क्या टिकटकमा। अहिले पनि हामीले हेऱ्यौँ भने करिब 17-18 लाख चाहिँ टिकटकमा भ्युज गएको छ, युट्युबमा पनि त्यस्तै छ होइन, युट्युबमा पनि 1.5 लाख जति गइसकेको छ, फेसबुकमा पनि 10 लाख जति गइसकेको छ है।
युट्युबमा लगभग हामी 1.5 लाख अनि हजुर, यो त
यो एकदमै
यस्तो बुझ्नेहरूले, दर्शक श्रोताहरूले पनि बुझ्ने जुन अब गीत सङ्गीतलाई माया गर्ने, गीतको भाव बुझ्नेहरूले चाहिँ एकदम त्यो नितान्त यो रमाइलाको लागि मात्रै हो, घटना
खुसीको कुरा हो वास्तवमा।
हो।
घटेको कारण हो, उहाँहरूले गाउनु भएको मात्रै हो भन्ने सम्झिनु भएको छ। नबुझ्नेहरूले चाहिँ भन्नुहुन्छ कि ओहो यिनीहरूले कस्तो नराम्रो तरिकाले गीत गाए, यस्तो पनि हो त भन्ने चाहिँ एकदम नराम्रो कमेन्ट पनि गर्नुभएको छ है।
तर जुन मैले त्यो कमेन्टहरू हेर्ने गरेको छु होइन, कमेन्टहरूमा त्यस्तो नेगेटिभ भन्दा धेरै 99% चाहिँ पोजिटिभ मैले पाएँ।
एकदम पोजिटिभै आयो त्यो उहाँहरूले बुझ्नु भएको नि त।
होइन, यो मैले भने नि गीतलाई गीतकै रूपमा लिइदिनु होला होइन।
हजुर एकदम हो, गीतलाई गीतकै रूपमा लिनु होला,
तपाईँहरूले जुन टुक्का सुन्नुभयो त्यो टुक्का वास्तवमै कतिपय वास्तविक एउटा तितो यथार्थ पनि हो र पुरा भिडियो चाहिँ लमजुङ नेटवर्क युट्युब
एकदम त्यही भएर
युट्युब च्यानलमा छ।
च्यानलमा छ।
अब हाम्रो आम दर्शकलाई भनिदिनुहोस् यसको पार्ट 2 कहिले आउँछ दुवैजनाले।
त्यो बिचको अब यसको पार्ट 2 हामी छिटै आउने प्रयास गर्नेछौँ होइन।
बिस्तारै आउँछ। यसको पार्ट 2 पनि यस्तै तरिकाले आउँछ। फेरि यिनीहरूले यस्तो उशृङ्खल गीत मात्रै गाउँदा रहेछन् भन्ने हुन्न।
होइन, सन्देशमूलक
सन्देशमूलक पनि हो अब।
एकदम एकदम हामीसँग अब भनौँ न दुःखदायी गीतहरू, अलि भावुक हुने तरिकाको त्यस्तो खाले दोहोरी पनि सुन्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट गर्न चाहनुहुन्छ,
हो एकदम हो
हुन्छ। हामी अब कुराकानीको लगभग अन्तिमतिर आएका छौँ।
हामी गाउन सक्छौँ।
हाम्रो आम दर्शकहरूले चाहिँ यो गीत गाउने गायक को हो त, यो गीत गाउने गायिका को हो त भनेर धेरै उत्सुकता तपाईँहरूले लाई लागिरहेको भएको हुनाले चाहिँ मैले आज लमजुङ बेसी सहरमा दुवैजना भेट भएको अवसरमा यो छोटो कुराकानी, यो औपचारिक अन्तर्वार्ता होइन दर्शकवृन्द, यो अनौपचारिक अन्तर्वार्ता हो र उहाँहरूलाई एकदमै समयको पनि अहिले अभाव छ, उहाँहरू आफ्नो कार्यव्यस्ततामा पनि हुनुहुन्छ। त्यसै कारणले उहाँहरूलाई मैले मिडियामा ल्याउने कोसिस गरेँ। तपाईँहरूलाई उहाँको कुराहरू के कस्तो लाग्यो र उहाँको कुराहरू भन्दा पनि उहाँको दोहोरी टुक्काहरू के कस्तो लाग्यो होला कृपया भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला। र अन्तिममा अब हाम्रो आम दर्शकहरूलाई जुन तपाईँको टुक्का एकदमै भाइरल भइरहेको छ, अहिले तपाईँलाई भाईरल दोहोरी गायक पनि प्रशान्त तामाङ भनेर पनि चिनिन्छ, त्यसै गरी उहाँलाई होइन, अन्तिममा तपाईँहरूलाई माया गर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर एकदम एकदम हजुर। सबै हाम्रो भगवान रूपी दर्शक श्रोता महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी यो गीत सङ्गीतको क्षेत्रमा एउटा भर्खरै बानी सर्दै गरेको एउटा कलाकार हो र त्यो दोहोरी मन पराइदिनु भयो, त्यो मैले सोचेको पनि थिएन यहाँले यति धेरै माया गरिदिनुहुन्छ भन्ने कुरो होइन। यहाँहरू धेरै सबैजनाले माया गरिदिनु भयो, धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले फेरि पनि भन्छु कि गीतलाई गीतकै रूपमा लिनुहोला है। सकारात्मक सुझावहरू, सकारात्मक प्रतिक्रियाहरू दिनुहोला, अझै अगाडि बढ्ने एउटा हौसला दिनुहोला, प्रेरणा दिनुहोला, साथ दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। Thank you so much सबैजनालाई मन पराइदिनु भएकोमा।
फेरि हजुरको पनि केही कुराहरू राखिदिनु।
हवस्, सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हामी यही वनपाखामा गुन्जाइरहने गीतहरू, रत्यौलीहरूमा झ्याउरे गीत गाइरहनेहरू हामी होइन, अब हजुरको कारणले अहिले अलिकति जे होस् अगाडि आएका छौँ। हजुरहरूले गीतको शब्दलाई चाहिँ नराम्रो नेगेटिभ चाहिँ नगरिकन पोजिटिभ तरिकाले बुझिदिनु होला भन्न चाहन्छु। र लाइभ दोहोरी हल्का गाउने प्रयास मात्रै गरेको हो, अगाडि सर्दैछु। हाम्रो प्याकुङ लोक सङ्गीत च्यानल पनि छ, त्यसमा पनि गएर यसो मेरो गीतहरू सुनिदिनु होला भन्न पनि चाहन्छु।
बाँकी त लास्टमा यदि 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 अझै पनि हाम्रो दोहोरी हेर्नु भएको छैन भने
सम्पूर्णलाई
लमजुङ नेटवर्क
लमजुङ नेटवर्क युट्युब च्यानलमा गएर हेर्न
नेटवर्कमा गएर पुरै
फेसबुकमा पनि छ, फेसबुकमा पनि छ।
सक्नुहुनेछ, फेसबुकमा पनि छ। च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
कमेन्ट गरिदिनु होला।
एडिट
सेयर गरिदिनुहोस् होला है। अनि यदि टिकटकमा साँच्चीकै भाइरल भएको रहेछ भनेर हेर्न चाहनुहुन्छ भने रविन्द्र
रविन्द्र परियार ब्लग छ।
परियार भ्लग छ, त्यसमा गएर पनि हेर्नुहोस्।
र दर्शकहरूको यस्तै माया र साथ रह्यो भने हामी छिट्टै नै अब यसको पार्ट 2
पार्ट 2 आउनेछ
फेरि आउने नै छ।
बुढो एयरपोर्ट कटेसी कन्नेरी भाग 2 चाहिँ हामी पक्का लिएर आउनेछौँ।
कन्ने।
दर्शकवृन्द, तपाईँहरूलाई धेरै उत्सुकता लागेको भएको हिसाबले मैले उहाँहरूलाई आज कार्यक्रममा प्रस्तुत गरेँ। हुन्छ, हस् त तपाईँहरूलाई धेरै धन्यवाद छ।
हस्
समय बावजुद पनि आज चाहिँ यसरी कुराहरू राख्ने चाहिँ तपाईँहरूले जमर्को गरिदिनु भयो, यो समय र मौका दिनुभएको निम्ति तपाईँहरू दुवैजनालाई धन्यवाद है त।
ल धेरै धेरै धन्यवाद हजुरलाई पनि। Thank you, thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।